नमस्ते। पछिल्लोचोटि नेपालको राजनीतिमा प्रचण्डले भन्ने गरेको उथलपुथल फेरि एकचोटि दोहोरिएको छ। ठुला पुराना राजनैतिक दलहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले विभिन्न बुँदामा एउटा सहमतिको खाका तयार गरेका छन्। त्यो औपचारिक रूपमा बाहिरिसकेको स्थिति त छैन, तर अनौपचारिक रूपमा चाहिँ विभिन्न ढङ्गबाट चाहिँ विषयवस्तुहरू बाहिर आइराखेका छन्। विशेष गरेर यो बिचमा यस्तो खालको परिस्थिति किन बन्यो, एमाले तत्काल चाहिँ आफ्नो नेतृत्वमा सरकार बनाउन किन तयार भयो, कङ्ग्रेस तत्कालै एमालेको नेतृत्वमा सरकार बनाउन किन तयार भयो भन्ने कुरा चाहिँ एउटा चाहिँ संशयको विषय पनि बनेको छ। कतिपय राजनैतिक दृष्टिकोणबाट हेर्दाखेरि अहिले कुन सङ्कट आयो त देशमा, त्यति साह्रै ठुलो देशमा कुन सङ्कट आएर यिनीहरूले चाहिँ सत्ता गठबन्धन फेरि अर्को गर्नुपर्ने परिस्थिति बन्यो भन्ने कुरा पनि चाहिँ एउटा चाहिँ छलफलको विषय बनेको छ। सामान्यतया हेर्दाखेरि पछिल्लो चरण चाहिँ प्रचण्ड सरकारले विभिन्न खालका चाहिँ भ्रष्टाचार सम्बन्धी विभिन्न केसहरूलाई बाहिर ल्याइसके पछाडि पुराना राजनीतिक दलका, विशेष गरेर भ्रष्टाचारमा मुछिएका राजनीतिक दलका मान्छेहरू हायलकायल भएको स्थिति हो। शरणार्थी प्रकरणदेखि, गिरिबन्धु टी स्टेटदेखि, टिकापुरको जग्गा प्रकरणदेखि चाहिँ विशेष गरेर चाहिँ कङ्ग्रेस र एमालेका अधिकांश मान्छेहरू तानिने भएको कारण पनि चाहिँ उनीहरूमा ठुलो चाहिँ एउटा संशय पैदा भएको थियो र कुनै पनि बेला कङ्ग्रेसका मान्छेहरू, एमालेका मान्छेहरू, गिरिबन्धु टी स्टेट प्रकरणमा मुछिएका मान्छेहरू, टिकापुर जग्गा प्रकरणमा मुछिएका मान्छेहरू, शरणार्थी प्रकरणमा मुछिएका मान्छेहरू, सुन तस्करीमा मुछिएका मान्छेहरू चाहिँ कुनै पनि बेला ठुला मान्छेहरू पक्राउ खाने स्थिति थियो। किन भन्दाखेरि योचोटि प्रचण्डले कृष्णबहादुर महरालाई सम्म छोडेको स्थिति थिएन। अब रवि लामिछानेलाई गृहमन्त्री बनिसके पछाडि उसलाई नै नैतिक रूपमा एउटा कुरा के थियो भन्दाखेरि चाहिँ भ्रष्टाचारलाई समूल अन्त्य गर्नको निमित्त चाहिँ एउटा प्रतिबद्धता थियो। उसले जहाँ जुन ठाउँबाट काम गरे या नगरे पनि चाहिँ उसलाई पनि एउटा चाहिँ प्रेसर, नैतिक प्रेसर थियो। तर पछिल्लो 18 महिनामा हामीले हेर्ने हो भने विगतका 2047 साल पछिका सरकार, विशेषतः 2047 साल पछाडिका सरकार र अहिलेको सरकारलाई हेर्ने हो भने सबैभन्दा प्रभावकारी र भ्रष्टाचारको विरुद्धमा जिहाद छेडेको सरकार भनेको यही प्रचण्डको सरकार हो। अब यही सरकारलाई नगिराइकन चाहिँ के हो त भन्दाखेरि उनीहरूको चाहिँ निद त हराम हुने भयो, नगिराइकन त हराम हुने भयो। गिराइसके पछाडि कम्तीमा चैनको निन्द्रा सुत्नका निमित्त चाहिँ यिनीहरूले चाहिँ र आफ्ना भ्रष्ट नेता कार्यकर्तालाई जोगाउनको निमित्त जुन हरकतमा प्रयत्न गरे, यसले पनि के देखाउँछ त भन्दाखेरि नेपालमा भ्रष्टाचार उन्मूल हुँदैन। यिनीहरूले पछिल्लो चरण संविधानमाथि चाहिँ प्रहार गरिराखेका छन्। एउटा ठुलो आन्दोलन, त्याग, तपस्या र बलिदानपछि प्राप्त भएको संविधान, त्यसमा भएको चाहिँ सङ्घीयता, समावेशिता जस्ता विषयहरूलाई यिनीहरूले चाहिँ प्रहार गर्न खोजिराखेका छन्। होला भलै कुनै पनि राजनीतिक दलको बहुमत आउँदैन होला, स्थायी सरकार बन्दैन होला, त्यो एउटा पार्ट हो। तर पनि तल्लो वर्गका मान्छेहरूले चाहिँ के हो त भन्दाखेरि आफ्नो कुराहरू, आफ्नो जनमत अनुसार आफ्नो कुराहरू चाहिँ के हो त राख्न पाउने सुविधा फेरि यो संविधानले सबै राजनैतिक दलहरूलाई दिएको छ। यिनीहरूको ठ्याक्कै अहिलेको बुझाइ के हो त भन्दाखेरि थ्रेसहोल्डको सीमा बढाउने र साना राजनैतिक दलहरूलाई खुम्च्याउने नै हो। यसले गर्दाखेरि के गर्छ त भन्दाखेरि अब यिनीहरू चाहिँ अब कि यिनीहरूले भन्न खोजेको धेरैतिर कङ्ग्रेस एमालेका नेताहरूले बहस गरिराखेको एउटा कुरा के भन्दाखेरि नेपालमा कङ्ग्रेस र एमालेदेखि बाहेकको राजनैतिक शक्ति चाहिँदैन भनेर यिनीहरूले धेरै ठाउँ भनेका छन्। यसको मतलब के हो भन्दाखेरि उनीहरू यो देशमा हालिमुहाली गर्न पाउनुपर्छ, पालैपालो हालिमुहाली गर्न पाउनुपर्छ भन्ने दृष्टिकोणहरू हो यिनीहरूको। तर यो बिचमा प्रचण्डले जसरी चाहिँ विश्वासको मत लिन्छु भनेर एउटा कमिटमेन्ट गरेका छन्, त्यो कमिटमेन्टलाई हामीले हेर्ने हो भने अब यो एक महिनाको बिचमा लगभग उनले विश्वासको मत लिने एक महिनामा चाहिँ एक महिनाको बिचमा चाहिँ के हो त भन्दाखेरि देखिने गरी आग्रह पूर्वाग्रह प्रतिशोधले होइन, देखिने गरी चाहिँ के हो त भ्रष्टाचार सम्बन्धी फाइल खोल्नुपर्छ र त्यो फाइललाई एक्सपोज गर्नुपर्छ। जनमत त्यत्तिकै तयार हुनेवाला छ। यी भ्रष्ट राजनीतिक पार्टी, भ्रष्ट नेताहरूको चाहिँ के हो त भन्दाखेरि बैशाखी टेकेर जहिले पनि सत्तारोहण गरिरहन आवश्यक छैन। तसर्थ पनि चाहिँ यो एक महिना बिचमा प्रचण्डले चाहिँ आफ्नो खुबी, आफ्नो क्षमता प्रस्तुत गर्न आवश्यक छ, खुट्टा कमाउन आवश्यक छैन। यो संसदीय राजनीतिमा यही हो, कहिलेको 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 हुने हो।
अब यो लोकतन्त्रमा चाहिँ यो ठुला राजनीतिक दलहरू एक ठाउँ हुने एउटा पाटो भयो, तर यिनीहरूले जब एक ठाउँबाट चाहिँ दुई तिहाई पुर्याएर संविधान संशोधन गर्छौँ भनेर जसरी सदियौँदेखिको लडाइँबाट प्राप्त उपलब्धिलाई जसरी यिनीहरूले चाहिँ रद्दीको टोकरीमा मिल्काउने चेष्टा गरिराखेका छन्, यसको खिलाफमा सम्पूर्ण चाहिँ जनता, सम्पूर्ण चाहिँ राजनीतिक पार्टीहरू, काङ्ग्रेस, एमाले, राप्रपा इतरका सम्पूर्ण राजनीतिक पार्टीहरू एक ठाउँ हुन आवश्यक छ। यो आवश्यकता छ होइन। सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता जस्ता कुराहरूलाई जोगाउनु छ भने फेरि पनि एउटा सङ्कल्प गर्न आवश्यक छ। प्रचण्डहरूले एउटा सङ्कल्प गर्न आवश्यक छ, माओवादी टुटफुट र विभाजित भएको माओवादीले पनि एउटा सङ्कल्प गर्न आवश्यक छ। त्यो आवश्यकता पुरा गर्नको निमित्त चाहिँ एक ठाउँ आएर, राजनैतिक रूपमा एक ठाउँ आएर चाहिँ पछिल्लो चरणको जो राजनीतिक उपलब्धि छ त्यो उपलब्धिलाई चाहिँ संरक्षण गर्नको निमित्त सबै एक ठाउँ हुन आवश्यक छ भन्छु। धन्यवाद।